वीरगञ्जको सरकारी तथा निजी अस्पतालमा हिजो आज हैजाका बिरामीको संख्या बढेको छ। उपचार गराउन आउने मध्ये केहीको अवस्था गम्भीर छ। वयस्क मानिस पनि डायपर लगाएर बस्ने अवस्था छ भने शौचालय पनि जान नसक्ने अवस्थाका बिरामीहरूले अस्पतालको बेड भरिएको छ। नारायणी अस्पताल वीरगञ्जका डाक्टर नीरज सिंह।
निश्चय पनि अहिले वीरगञ्जमा झाडा पखालाको बिरामीहरूको संख्या धेरै नै बढेको छ। वीरगञ्जको सरकारी तथा प्राइभेट हस्पिटलहरूमा झाडा पखालाको बिरामीहरू उल्लेखनीय नम्बरमा छ। धेरैजना मानिसहरू डिस्चार्ज भएर गए पनि आउने क्रम पनि जारी छ।
वीरगञ्जका विभिन्न अस्पतालमा उपचाररत 129 जना बिरामी मध्ये 42 जनामा हैजाको संक्रमण पुष्टि भएको छ। वीरगञ्ज महानगरपालिका वाडा नम्बर 3, 11, 12, 13 र 16 लगायत वाडामा रोगको संक्रमण बढेसँगै वीरगञ्ज महानगरपालिकाले रोकथामका लागि जनचेतनामूलक कार्यक्रम गर्न स्वास्थ्यकर्मीहरू परिचालन गरेको छ। वीरगञ्ज महानगरपालिका स्वास्थ्य शाखाका अधिकृत राजु शाह।
थाहा पाउने बित्तिकै हामीले वीरगञ्ज महानगरपालिकाले समुदायमा गएर यसबाट बच्ने उपायहरू, पब्लिक हेल्थका प्रिभेन्सनका कुराहरू, कसरी यो रोग लाग्छ, कसरी बच्न सकिन्छ, यो के कारणले गर्दा हुन्छ भन्ने कुराहरूमा हेल्थ एजुकेसन दिने र यो हेल्थ एजुकेसन दिने सन्दर्भमा हाम्रो महानगरपालिकाका सम्पूर्ण स्वास्थ्य कर्मीहरू मोबिलाइज गरेका छौँ।
वीरगञ्ज लगायत मध्य प्रदेशमा सुखाग्रस्त घोषणा अघि र पछि पनि खानेपानीको अभाव हुँदा धारा, डिप बोरिङ तथा ट्याङ्करबाट पानी वितरण भएको थियो। खानेपानीको अभाव भएको बेला पानी शुद्धिकरणमा ध्यान नदिएका कारण अहिले महामारीको रूप लिएपछि पानी शुद्धिकरण अभियान चलाइएको हो। नेपाल रेडक्रस सोसाइटी पर्सा शाखाका खानेपानी तथा स्वच्छता प्रवर्धन फोकल पर्सन उमेश मिश्रा।
कि जहिले पनि पानी खाँदाखेरि चाहे घरमा राख्दाखेरि छोपेर राख्नुपर्छ र त्यो पानीलाई चाहिँ एकदमै चाहिँ अहिले जुन अवस्था छ त्यसमा चाहिँ बिना उमाली, बिना निर्मलीकरण गरेर चाहिँ खानु हुँदैन। त्यस कारणले अहिले हाम्रो छ नि जुन हातबाट सबभन्दा पहिला के छ कि हातबाट जुन अहिलेको जीवाणुहरू जुन जान्छ जसले गर्दा यो हैजा रोगको कुरा छ, त्यस कारणले हात चाहिँ सफा गर्नुपर्छ। जुन 5वटा विधि भन्छ नि जसरी चाहिँ पुरा।
पानी अभाव भएपछि जथाभावी पानी वितरण गरियो, तर पानीको जाँच र शुद्धिकरणमा ध्यान दिएको थिएन। पानी वितरण प्रक्रिया सुरक्षित र व्यवस्थित बनाउनु पर्ने माग तथा सुझाव सरकारवालाको छ। शिवनाथ यादव, सीआईएन, रेडियो नारायणी, वीरगञ्ज।